नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। नयाँ निर्वाचनपछि गठन भएको सरकारको 100 दिन पुगेको छैन। यद्यपि 100 दिनका बीचमा सरकारको आलोचना गरिहाल्नुपर्ने वा तारिफ गरिहाल्नुपर्ने आवश्यकता पनि छैन। तर पनि सरकारले गरिरहेका काम कारबाहीका विषयमा चर्चा हुन थालेका छन्, आलोचना पनि हुन थालेका छन्। यो सँगै सबैभन्दा महत्त्वपूर्ण रहेको संवैधानिक परिषदको गठनपछि बैठक बस्यो र बैठकले प्रधान न्यायाधीशमा सिफारिसको चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको छ। यो विषयले नेपालको न्याय क्षेत्र र राजनीतिक क्षेत्र दुवैमा गरमागर्मी बहस सुरु भएको छ, सृजना गरेको छ। सरकारले गरेका काम कारबाहीहरूको आलोचना गर्ने बेला भएको छ छैन, या सरकारको यो गतिलाई कसरी लिएका छन् विश्लेषकहरूले? आज हामीले इमेज संवादमा निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितज्यूलाई। स्वागत छ यहाँलाई।
नमस्ते ऋषिजी।
संवैधानिक परिषदले चौथो रोल क्रममा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। यसलाई परम्परामा ब्रेक पनि भनिएको छ, रोल क्रमको क्रमभङ्गता पनि भनिएको छ। यो जरुरी थियो।
यस सर्वप्रथम हिजो जुन संवैधानिक परिषदको बैठक बसेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशको लागि 6 जना संविधानको धारा 129 अनुसार प्रधान न्यायाधीशमा नियुक्त हुन योग्यता पुगेका 6 जना मध्येमा एकजना चौथो वरीयता क्रममा रहेका डाक्टर मनोज शर्माज्यूलाई प्रधान न्यायाधीशको नियुक्ति गर्ने बित्तिकै एउटा हलचल आएको छ। र त्यो हलचल के आयो भने यो नियुक्ति गर्ने क्रममा विगतमा योभन्दा अगाडि संवैधानिक नियुक्ति गर्ने परिपाटीमा के थियो भने वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्त गर्ने र त्यो वरिष्ठतम भनेको सपना मल्ल प्रधान, जो योग्यता पनि छ, अन्तर्राष्ट्रिय छवि पनि लिएका व्यक्ति पनि, एउटा महिला पनि हुन् र केही विगत समयमा विगतमा धेरै अगाडि उनलाई राजनीतिक आबद्धता देखाइए पनि अहिलेको केही समयमा उनको निर्णयहरू राम्रै छन्, उनले निष्पक्ष भएर काम गरेका थिए, उनी आए राम्रो हुन्थ्यो जो मैले पनि सोचेको थिएँ। तर बालेन सरकारको आइसकेपछि जुन संवैधानिक परिषदमा ऐनमा संशोधन भएर जुन नियुक्ति गर्यो त्यसले के गर्यो त भन्दाखेरि चौथो वरीयता भएको डाक्टर मनोज शर्माले नियुक्ति गर्यो। अब नियुक्ति गर्दाखेरि त्यो पनि दुईवटा चिज चाहिँ क्रमभङ्ग भयो। एउटा वरिष्ठतालाई त्यही जुन दिने गर्ने कुरा क्रमभङ्ग भयो
यो त सर्वोच्चले पनि यही रूपमा व्याख्या गरेको छ, होइन?
गरेछ। अर्को चाहिँ क्रमभङ्ग के गर्यो भने गठबन्धनको या भागबन्डाबाट नियुक्ति न्यायाधीशहरू नियुक्ति हुने र कल्याण श्रीमानको समयदेखि हेर्दाखेरि जुन बेला उहाँले नियुक्ति गर्नुभयो उहाँको बेलामा 2092 सालमा यो हुने कहिले नेपाली कङ्ग्रेस, कहिले एमाले, कहिले भनेपछि यो भागबन्डाको राजनीतिबाट जुन प्रधान न्यायाधीश चाहिँ मेरो यो आउनुपर्छ र भन्दा त्यो नियुक्ति गर्ने क्रममा के गर्यो भने यदि यङ एउटा नेपाली कङ्ग्रेसले नियुक्ति गरेको छ भने त्योभन्दा नै उमेर कम भएको ल्याउने ताकि ऊ रिटायर हुने ऊ लामो समय बसोस्। योग्यता, क्षमता र यो चाहिँ उसले गर्न सक्ने कार्यशैलीको हिसाबले भन्दा पनि आफ्नो पार्टीगत रूपबाट आफूलाई समर्थन गर्ने व्यक्ति को हुनसक्छ भन्ने जुन भागबन्डाको राजनीतिबाट नियुक्ति भएको छ त्यो पनि त परम्परा तोड्या हो नि त, हिजोसम्म त्यो परम्परा थियो। त्यसैले यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्।
यसलाई यसरी पनि भन्न सकिन्छ, विगतमा नेकपा एमालेका तर्फबाट संविधान सभाको सदस्य भएकै कारण या पृष्ठभूमि राजनीतिक देखिएकै कारण पहिलो नम्बरमा रहनुभएकी सपना मल्ल प्रधान यसपटक प्रधान न्यायाधीश बन्नबाट चुक्नुभयो।
त्यो ऋषिजी त्यो पनि केही हदमा हो, त्यति मात्र पनि होइन,
के हो त भनिदिनुहोस् त।
त्यति मात्र पनि होइन। कुरा के हो त भन्दाखेरि बालेन सरकारले जुन 2/3 बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सरकार गठन गरेको छ, यसले यो देशमा संवैधानिक, राजनीतिक, सामाजिक, न्यायिक आमूल परिवर्तन गरेर सुशासन, भ्रष्टाचारको अन्त, आर्थिक चलायमान गरेर देशलाई प्रगतिको दिशामा अग्रगमनतिर लाने जुन प्रयास र जुन जनताको चाहिँ जो जोड छ त्यसलाई गर्दाखेरि हिजो धेरै प्रशासनिक हिसाबमा, राजनीतिक हिसाबमा नियुक्ति भएका व्यक्तिलाई भेटाइए, धेरै मन्त्रालयमा धेरै किसिमको परिवर्तन गरियो, सबै ठाउँमा चाहिँ हुने। न्यायालयमा पनि त हिजोको चाहिँ पुरानो सत्ताको प्रभाव त परेकै छ, प्रभाव परेको हुनाले उनी केही हदसम्म राजनीतिक आबद्धता पनि किन संसदको पनि भएको र एमाले नियुक्ति गरेको उनीहरूले केही छ, त्यो बाहेक पनि यिनीहरू पुराना पुस्ता हुन् सही त, र यिनी चाहिँ 3 वर्षपछि रिटायर हुन्छन्।
यो पुस्तान्तरण हो, यसरी लिन
अब पुस्तान्तर पनि अब यो अहिले चाहिँ 6 वर्ष भएको जुन 6 वर्ष बस्न पाउने गरेर जुन मनोज शर्मा, डाक्टर मनोज शर्माले नियुक्त गरियो, त्यसमा दुईवटा पाटा छन्। एउटा अलिकति यङ पनि छन्, यिनको छवि केही नियुक्ति हुँदा धेरै विवादित थिए यिनी, तर नियुक्ति भएपछि अहिले गरेको जुन न्याय सम्पादनमा उनले विभिन्न निर्णय गर्दा राजनीतिक आबद्धता भन्दाखेरि न्यायिक क्षमताबाट जुन फैसला गरे उनी विवादित भएनन्। र बालेन सरकारलाई पनि के भयो भने सकेसम्म नयाँ परिपाटीलाई नेपाल सरकारले लिने कोडमा न्याय र पद्धतिलाई पनि अगाडि बढोस्, कार्यपालिका र न्यायपालिकाको चाहिँ एउटा शक्ति सन्तुलनको सिद्धान्त अनुसार समान रूपबाट अगाडि बढाउनु, एक्लै अर्कोलाई घोट्न नपरोस् भन्ने सोच गरेर र गरेको हुनाले पनि। र अब चाहिँ त्यसको साथै तेस्रो कुरा के छ होइन भन्नु होइन, म सिधा होइन अनि म तपाईँ थप्नु भयो भाग होइन, त्यो जवाब दिनु।
एउटा एउटा प्रश्न खडा भएको यहाँले भागभण्डाबाट आएको कारणले भन्नुभयो।
त्योभन्दा अगाडि अर्को एउटा के किन चौथोमा गयो भन्दाखेरि रूपान्तरको एजेन्डा पनि छ, सबै तामा रूपान्तरण गर्नु पर्ने, जुडिसियरीमा हुँदैन भन्ने होइन। अहिले चौथो वरीयताको मान्छेलाई नियुक्ति गरेको कारणले पहिलो दोस्रो तेस्रो त अब नैतिक रूपबाट आफूभन्दा जुनियर मान्छे प्रधानमन्त्री भएपछि बस्दैनन् कि भन्ने पनि सोच राखेर गरे होला, ताकि 4वटा पद त अहिले पनि खाली छ, अरू 3टा थपेर 7वटा नयाँ र एउटा चाहिँ क्षमता र योग्यता र राजनीतिक आबद्धता नभएको व्यक्ति सही व्यक्तिलाई नियुक्ति गरियो भने त न्यायपालिका अझै सक्षम, अझै स्वतन्त्र, अझै शक्तिशाली हुन्छ भन्ने सोच पनि त्यो प्रजा छ कि भन्ने जस्तो लाग्छ मलाई त्यसले।
यहाँलाई सोध्न खोजेको मैले भागभण्डाको कुरा गरिरहँदाखेरि जसरी सपना मल्ल प्रधान सहितका अन्य 3 न्यायाधीशहरूलाई भागभण्डाका आधारमा कङ्ग्रेस, एमाले या कुनै अमुक दलका भनियो, त्यस्तै मनोज कुमार शर्मा पनि त प्रधान न्यायाधीशको भागभण्डामा परेको भन्ने त छ नि त। यो प्रश्न त अनि आखिर भागभण्डाबाटै आएको भन्नेलाई चाहिँ सहज पुग्दैन र सहजता हुँदैन
होइन, त्यो सही हुन्छ। यिनी पनि भागभन्डामा आएको भन्ने कुन कुरा देखिन्छ भने अहिलेको प्रधान न्यायाधीशमा जुन सिफारिस हुनुभयो मनोज डाक्टर मनोज कुमारमा, त्यो बेलामा उच्च अदालतको न्यायाधीश पनि बनाएको नै हस्ता उहाँलाई हो, उहाँलाई थाहै नगरेर उहाँको पदै अन्त गरियो।
हो त।
पछि फेरि त्यो बेला चाहिँ र पछि के गर्यो त्यो बेलामा चाहिँ जुन बेलामा यिनलाई उच्च अदालतमा ल्याइयो त्यो बेलामा चाहिँ अर्को चाहिँ हाम्रो पहिलाको प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई त्यही दामोदर शर्माजीले नै चाहिँ उहाँलाई चाहिँ आउने नआउने उहाँको धेरै विरोध भएर रिपोर्ट दिएर आउनु हुँदैन भनेको मान्छेलाई पनि सर्वोच्चमा ल्याइसकेपछि चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भएपछि उहाँलाई नियुक्ति गरेको।
शर्मा
त्यो बेला उहाँको विवाद थियो, नेपोटिजम थियो, तर पछि उनले त्यो विवादबाट र मैले केही चिज देखाउनुपर्छ भनी सोच्दाखेरि अरू न्यायाधीशको भन्दा पर्फर्मेन्स यिनले राम्रो गरे। अहिलेको सन्दर्भमा हेर्नुभयो भने पर्फर्मेन्स हेर्दा सबभन्दा राम्रो फैसला गर्ने, धेरै गर्ने र विवाद कम भएको फैसला गर्ने न्यायाधीशमा उनी परेको हुनाले त्यसलाई चाहिँ अब कुरा के छ, सबै आबद्धता देखिन्छन्, कोही कम कोही घटीमा। अहिले नियुक्ति गर्ने तपाईँ मैले गरेर त होइन नि, संवैधानिक परिषदमा भएको अध्यक्ष र त्यस समूहले के उचित देख्यो भने वरीयतामा चारकोले नै बढी कम लेस राजनीतिक आबद्धता छ, यसलाई दिउँ भन्ने हो। बेस्ट एमङ the worst भन्नु पऱ्यो नि त।
एउटा सरकारका तर्फबाट प्रधानमन्त्रीको सचिवालयले के भनेको छ भने उहाँले अहिलेसम्मको कार्यकालमा 7388 अर्थात् सबैभन्दा बढी न्याय सम्पादन गर्नुभयो, त्यसैलाई आधार बनाएर उहाँलाई प्रधान न्यायाधीश बनाउने भनेर पनि भनियो। खास गरी प्रधान न्यायाधीश बन्नका लागि न्याय सम्पादनको सङ्ख्या बढाउने कि न्याय सम्पादनको शैली बढाउने
यो उनीहरूले भनेको कुरामा 7500 मात्रै भनेर पुग्दैन, सङ्ख्या होइन क्वालिटी पनि हुनु पर्यो। तर यति भन्दै गर्दा प्रधानमन्त्रीको कार्यालयले के कुरा अलिक छुट्यायो भने 7500 फैसला मात्रै गरेका होइनन् कि ती गरेका फैसला पनि बढी विवादित छैनन्, किनभने हाम्रो देशमा कतिपय न्यायाधीश गरेको फैसलाहरू असाध्यै विवादित पनि छन्। विवादित उनले फैसला गरेको कारणले होइन कि उनले लिएको पछि यो कुनै समयमा एउटा विषयमा एउटा त्यही कुरामा एउटा निर्णय गर्ने, कुनै बेला त्यही गर्ने, राजनीतिक विवाद उठेको कुरामा त्यो देखिने गरेर गरेका फैसलाबाट यदि कुनै फैसला हुँदा धेरै विवादित भएका छन्। त्यस्तो किसिमको विवादित फैसला पनि उनले नगरेको हुनाले उनको क्वालिटी अहिलेसम्म भन्नुपर्दा अरूले आखिरीमा त त्यो सब हामीले यहाँको न्यायाधीशको तुलना त अमेरिका र बेलायतको न्यायाधीशको गरे होइन, यहीँ भएका न्यायाधीशहरू मध्येमा को ठिक छ भन्ने हेर्ने नै हो।
भनेको पहिलो नम्बरमा रहनुभएकी सपना मल्ल प्रधानले न्याय सम्पादन गर्दा विवादित हुनुभयो र त्यसको शिकार अहिले बन्नु पर्यो,
अहिलेको नियुक्ति गर्ने सरकारले त्यो
या यो योग्यतामा र क्षमतामा सपना मल्ल प्रधानभन्दा अगाडि मनोज शर्मा आउनुभयो?
छैन, यो नियुक्ति गर्दैमा मनोज शर्मा चाहिँ राम्रो, सपना मल्ल प्रधान एकदम नराम्रो भन्ने पनि होइन। सपना मल्ल प्रधानको आबद्ध भयो भने उनको पनि त एउटा अन्तर्राष्ट्रिय छवि बनाएकी व्यक्ति हुन्, महिला पनि हुन्, सशक्त रूपमा पनि गरेकी छैन। तर नेपालको संविधानको धारा 129 ले संविधान त आखिरमा बालेन शाहलाई हामीले संविधान त हो नि, सैद्धान्तिक परिपाटी सिद्धान्त त 6 जना मध्ये एकजनालाई नियुक्ति गर्ने अधिकार दिएकै हो संविधानले। संवैधानिक परिषदले उनीहरूलाई कम्पिटिसन के भयो भने न्यायालय अहिले रूपान्तरको एजेन्डा लिएर सरकारको छ, यो व्यक्ति चाहिँ न्यायालयको पनि सहयोग बिना त कतिपय कुराहरू त त्यो परिवर्तित अगाडि बढ्न सक्दैन। सरकारले ल्याउन खोजेको जनताको चाहनाको मकसदलाई देशलाई सुशासन भ्रष्टाचार मुक्त गर्न एउटा चाहिँ सही न्याय पद्धति समाजलाई अगाडि बढाउनलाई अदालतको सहयोग चाहिने सन्दर्भमा अरूभन्दा चाहिँ अहिलेको चाहिँ मनोज शर्मा चाहिँ बढी सहयोग या उहाँको चाहिँ न्याय दिने पद्धतिले बढी सहयोग पुग्छ भन्नु खोजेको। तर यति भन्दै गर्दा ऋषिजी म यो पनि भन्न चाहन्न कि न्यायपालिकाले आफ्नो प्रभाव पार्न खोजेर आफ्नो इच्छा अनुसार न्यायालय चलाउन खोजेको भन्ने अर्थ चाहिँ कदापि लगाउनु हुँदैन। नियुक्त भइसक्यो।
यहीँनिर म यही कुरा तपाईँसँग सोध्न खोज्दै थिएँ। विगतमा हेर्ने हो भने न्यायपालिका र कार्यपालिका बीचको द्वन्द्व कतिपय अवस्थामा छरपष्ट देखिन्थ्यो। यसपटकको यो सिफारिसले कार्यपालिका र न्यायपालिकाको सम्बन्ध सुदृढ गराउन खोजेको हो।
त्यतिले तपाईँको प्रश्न एकदम भ्यालिड छ, तर अहिले एउटा प्रधान न्यायाधीशलाई नियुक्ति गरेको कारणले त्यतिले समग्र जुडिसियरी र नेपाल के अरे चाहिँ बालेन सरकारको सम्बन्ध राम्रो या नहुन्छ भन्ने मात्रै होइन। अब स्वतन्त्र र हिजोको त्रुटि नगरेको, हिजोको जस्तो आफ्नो आफ्नो र आफन्त पक्षपातपूर्ण परिवारले नियुक्ति गर्छ कि गर्दैन भन्ने कुरा अब आउने दिनमा पछिका भविष्यमा आएर यो बालेन सरकारको न्याय भएको न्याय परिषदले या चाहिँ बालेन सरकार त नभनौँ, अहिले आउने न्याय परिषदले कस्तो किसिमको नियुक्ति गर्छ र त्यहीँ गर्दाखेरि न्याय परिषदले कस्तो भूमिका खेल्छ। किनभने अहिले बालेन शाहले ल्याएर जुन मनोज शर्माले ल्याउनु भयो त्यसमा एउटा चाहिँ आफ्नो प्रभाव त होइन, उहाँ जस्तो मान्छे ल्याएर न्याय परिषदमा त्यस्तै योग्य, किनभने जिल्ला र उच्च अदालत, जिल्ला अदालतमा न्याय के अरे सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्ने त न्याय परिषद हो। त्यो न्याय परिषदमा कानुन मन्त्री चाहिँ एउटा सदस्य हुन्छन्, अर्को हुन्छ प्रधानमन्त्रीले नियुक्ति गरेको न्याय परिषदको सदस्य, अर्को हुन्छ बारले, र दुईटा अदालतको न्यायाधीश हुन्छन्। ती पाँचजनाले अब चाहिँ हिजो चाहिँ आफ्नो राज्य भागबन्डा, राजनीतिक दलगत भागबन्डा गरेकोमा अब नगर र हुने नियुक्तिबाट अनि हामी विश्लेषण गरौँ, वास्तवमा सही तरिकाबाट यो सरकारले न्यायालयलाई हस्तक्षेप नगरिकन निष्पक्ष रूपबाट अगाडि बढ्न खोजेको छ कि आफ्नो गर्न खोजेको, त्यही भएर टुङ्गो लाग्छ। आजै नै हामीले विश्लेषण गर्न सक्दैनौँ, केही दिन कुरौँ।
अर्को कुरा, संवैधानिक परिषदको बैठकमा नोट अफ डिसेन्ट पनि लेखियो। राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दल नेपाली कङ्ग्रेसका संसदीय दलका नेताले नोट अफ डिसेन्ट लेख्नुभयो यो सिफारिसमा। संवैधानिक परिषदको बैठकमा नोट अफ डिसेन्ट लेख्ने यो पद्धतिले संवैधानिक परिषदको आगामी बाटो कसरी तय गर्छ? जबकि सिफारिसकै आधारमा कुरा गर्ने हो भने त पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधानमन्त्री सुशीला कार्कीले समेत सरकारले गलत गर्यो, परम्परा मिच्यो, यसले सरकारले यसको परिणाम भोग्छ भनेर चेताव पनि दिनुभएको छ। यो नोट अफ डिसेन्टले संवैधानिक परिषदको अबको बाटो कस्तो सङ्केत गरेको पाउनुभयो?
अब यो एकदम ट्रिकी क्वेसन पनि हो। तपाईँले अर्को पाराले भन्नु खोज्नु पऱ्यो र मान्छेको एक्सपेक्टेसन के भने संवैधानिक परिषद भनेको न्यायाधीश नियुक्ति गर्ने अरू संवैधानिक निकाय नियुक्ति गर्ने ठाउँ हो, सकेसम्म सहमतिमा जाओस् भन्नु खोजेको हो। सहमतिमा नगएर चाहिँ मत र पक्ष र विपक्षमा भोट नहालोस् भन्नु खोजेको हो। त्यो हुन सके त राम्रो हुन्छ, तर त्यो हुन नसकिने पनि त चाहिँ अडिनेको बन्दी त बन्नु हुँदैन होला नि।
तर महत्त्वपूर्ण मानिन्छ नि, अर्थपूर्ण मानिन्छ नि संवैधानिक परिषदको बैठकमा नोट अफ डिसेन्टलाई।
त्यो के गरेको भए हुन त प्रधानमन्त्रीले पनि त सहमति लिन खोजेको होला, के गर्नुपर्छ सहमतिको लागि भन्नुहोस् त। जब पाँचजना पार्टी छ, एउटा प्रतिपक्षमा बसेको व्यक्ति छ, एउटा चाहिँ अर्को पार्टीको मान्छे राष्ट्रिय सभामा छ, अध्यक्ष छन्, यी चाहिँ व्यक्तिहरू पाँचजना छन्, तिनजना आफ्नो छ भने सहमति हुन सक्नु राम्रो, सर्वसहमत भन्छ, सहमति त हो, सर्वसहमति हुन सक्नु भएन भने पनि त चाहिँ यो अनिर्णयको बन्दी त हुनु भएन, बहुमतले पास गर्यो र फेरि संविधानमा या चाहिँ संवैधानिक परिषद ऐनमा पनि त्यो गरेको छ नि त।
सर्वसम्मत
त्यसै हुनाले अब हिजोको दिनमा कस्तो थियो भने हेर्नुहोस् है, यसमा कुन रूपबाट हेर्नुपर्छ भने हिजो पनि त संवैधानिक परिषद थियो, तपाईँले थाहा पाउनुभयो होला। संवैधानिक परिषद ऐन 2066 को दफा 3(3) के राखेको थियो भने 6 जना मात्र सदस्य हुने संवैधानिक परिषदमा, मिटिङ मात्र बोलाउन 5 जना उपस्थित हुनुपर्ने, मिटिङ बोलाउँदैमा निर्णय हुन्छ भन्ने जरुरी छैन, मिटिङ बोलाउन 5 जना, मिटिङ बसेपछि निर्णय गर्ने 4 जना अरे।
त्यसले के भयो त हिजो किन भागबन्डा चाहिँ चाहेर मात्र होइन कि परिस्थितिले पनि भागबन्डा किन बनाइयो भने 6 जना सदस्य भएको परिषद ने संवैधानिक परिषदमा कुनै व्यक्ति 2 जना आइदिएन भने त मिटिङै बस्न नसक्ने भयो हो। प्रधानमन्त्रीलाई चाहिँ निर्णय पनि गर्नु छ, न्याय परिषदलाई चाहिँ विभिन्न नियुक्ति पनि गर्नु छ, 2 जना व्यक्ति आउँदैन, नआउने बित्तिकै के भने भागबन्डा किन मैले भनेको मान्छे नियुक्ति गरेर आउँछु
यसैमा म आएँ, यसैमा म आउँछु। संवैधानिक परिषद सम्बन्धी या अन्य अध्यादेशहरू विगतका सरकारहरूले पनि या विगतका प्रधानमन्त्रीले खास गरी राष्ट्रपतिकोमा सिफारिस गर्ने फिर्ता हुने, सिफारिस गर्ने फिर्ता गर्ने, कि नेपालको कानुनी व्यवस्थामा या सरकार सञ्चालनको व्यवस्थामा अध्यादेश जरुरी रहन्छ कि प्रधानमन्त्रीले आफूलाई शक्तिशाली बनाउनका लागि यसरी अध्यादेश सिफारिस गर्ने चलन बढेको हो?
होइन। यसका दुईवटा तिनवटा पाटा छन्। तपाईँले एकैचोटि दुईवटा क्वेसन आयो। संवैधानिक परिषदमा नियुक्ति गर्नको लागि अध्यादेश गरेर त्यो संवैधानिक परिषद अध्यादेश फिर्ता पनि भएका छन्। अर्को प्रश्न जोडेको ल्याउनु, जब प्रतिनिधि सभा राष्ट्रिय सभा हुँदाहुँदै ऐन नियमलाई चाहिँ पास गर्ने त त्यही हो नि, ऐन त्यो एउटा विधिवत र रेगुलर प्रक्रिया हो, यो अपवाद हो, किन गइरहेछन् भन्ने कुरामा चाहिँ आउन जरुरी छ। म त्यो प्रश्नको जवाब दिनुभन्दा अगाडि तपाईँलाई एउटा एकदमै सर्वसाधारण तपाईँको श्रोताले बुझ्ने र थाहा पाउन सक्ने कुरा पनि मैले राखिदिनु पस्किनु पर्ने जरुरी भयो। आज संवैधानिक परिषदमा भएको जुन मिटिङ बोलाउने पद्धतिले गर्दा के भयो भन्दा भागभण्डाको राजनीतिलाई प्रोत्साहित गरे। कसरी? विभिन्न दलका मान्छेहरू हुन्छन्, 6 जना मध्येमा 2 जना आएनन्, किनभने बहुमत चाहिँ प्रधानमन्त्री होला। मैले भनेको मान्छेलाई पनि नियुक्ति गरेन भने त म मिटिङमै आउँदिनँ भन्यो भने के भने जबसम्म 5 जना पुग्दैन तबसम्म मिटिङै बस्न सक्दैन। संविधान त व्यवस्था नियमले त्यही गरेको थियो। त्यो किसिमको भागबन्डा नगरेर बहुमतको हिसाबले लाउँ भनेर संशोधन पहिला पनि गर्नु खोजेको, विभिन्न विरोध गरे। तर अहिलेको सरकारलाई त्यति धेरै लामो समय, किनभने हो तपाईँले भनेको सही हो, सधैँ अध्यादेश जानु अपवाद हो। रेगुलर रुल भनेको चाहिँ यो प्रतिनिधि सभा या राष्ट्रिय सभाबाट बिल विधेयक पेस गरेर कानुन पास गर्ने हो। तर तपाईँलाई थाहा छ विगत जब तपाईँ चाहिँ यो वैधानिक प्रक्रियामा जुन संसदीय प्रक्रियाबाट विधेयक लानुहुन्छ 2 महिना 4 महिना 6 महिना पनि लाग्न सक्छ। त्यसमा त्यो प्रक्रियागत बाहेक पनि यदि अधिवेशन चाहिँ रोकियो, हप्ता गरेर बोल्न दिएन भने चाहिँ 10 महिना पनि लाग्छ। त्यसैले विगतमा यत्रो 4-4 5-5 वर्ष संसद चल्दाखेरि पनि 8-10 वटा विधेयकभन्दा पास भएको छैन। अहिलेको सरकारलाई काम नगरिकन बस्ने छुट छैन र 3 महिनाको त्यो हनीमुन पिरियड छ। तपाईँले भन्नुभयो अहिले विरोध गर्नुपर्ने अवस्था पनि छैन, समर्थन गरिहाल्ने पनि अवस्था पनि छैन। वेट एन्ड सी हो, 3 महिनाको हनीमुन पिरियड गरेको छैन। अब हनीमुन पिरियडमा पनि उसले केही कुरा चाहिँ 100वटा चाहिँ उसले एजेन्डा त राखेको छ। यदि उसले यही रेगुलर प्रक्रियामा गयो भने त त्यो 100 दिनको प्रक्रियामा उसले मेट गर्न सक्दैन भने गएको उसका तर्क छन्, विरोधीको आफ्नो तर्क होला, थाहा होला। तर संविधानमा संसद नबसेको बेलामा कुनै चिज गर्न आवश्यक देखेमा अध्यादेश ल्याउन मिल्छ र अध्यादेशबाट चाहिँ यो जुन गाँठो फुकाएको छ, यदि आज पनि यो नगरेको भए, आज पनि यो संसद नगरेको, हिजोको जुन त्यो डिसेन्डिङ भोट दियो नि, दुईवटा मिटिङ नआइदिएको भए त सब परिषदको मिटिङै बस्न नसक्ने। हेर्नुहोस् त, जुन डिसेन्टिङ उभिराखे नि उनीहरू के गर्थेन, नियुक्ति गर्ने बेला हाम्रो मान्छे ल्याउने भए ल्याऊ, नत्र हामी पनि आउँदैन भन्थे। र डिसेन्टिङ भोटमा के भन्यो भने के कुरा मात्र लेखियो त भन्दाखेरि विगतको परिपाटी वरिष्ठता दिने, किन अर्को कुरा लेख्न सकेको हो? किन नलेख्यो भने भागभन्डाको राजनीति पनि नबढोस् भन्ने लेख्न सकिँदैन। भागभन्डाको राजनीति चाहिँ ठिक छ अरे, उनीहरूलाई आफ्नो मान्छे ल्याउनु पर्यो। यदि त्यो के अरे असहमति या चाहिँ डिसेन्टिङ ओपिनियन लेख्दाखेरि वरिष्ठताले पनि पाएन, हिजोको भागभन्डा पनि गलत छ, भोलि कहीँ भागभन्डा हुने देखियो भनेर त्यो राखिदियो भए के हुन्थ्यो? हिजो भागभन्डा गरेको सम्म ठिक छ भन्ने यो कुरा त आउँछ नि।
अब अर्कोतर्फ जाउँ। अध्यादेश आयो, त्यही अध्यादेश अनुसार संवैधानिक परिषदले सिफारिस पनि गर्यो। यो अध्यादेश प्रतिनिधि सभामा त पास हुन्छ किनकि झन्डै 2/3 छ। राष्ट्रिय सभाले रोकिदियो भने के हुन्छ? या 60 दिनसम्म
तपाईँलाई मैले एउटा संविधान फेरि झिकाएर लैदिनु भयो, संविधान दिनुहोस् त मलाई।
60 दिनसम्म पारित नहुने,
म एकदम राम्रो,
60 दिनसम्म पारित हुने अवस्था आएन भने आफै स्वतः निष्क्रिय हुन्छ। यो खतरालाई कसरी हेर्नुभएको छ?
तपाईँले खतरै छैन। त्यसैले धेरै मान्छेले मैले एउटा आर्टिकल पनि भोलि लेख्दैछु, नागरिक मेरो पत्रिका आउँदैछ, म पढेर सुनाउँछु। के भन्छ, कुनै विधेयक अध्यादेश राष्ट्रपति के अरे मन्त्री परिषदले सिफारिस गरेपछि राष्ट्रपतिले जारी गर्नुपर्छ, जारी भयो। त्यो जारी भएको अध्यादेश कानुन सरह हो, तर त्यसले वैधता पाउनु भनेको पछि बस्ने संसदबाट पारित हुनुपर्छ।
वैधता पाउला त?
ओ ल सुन्नुहोस्, तपाईँको भनाइ के रह्यो भने राष्ट्रिय सभाले पनि पास गर्नु पर्यो, अनि प्रतिनिधि सभाले पास गरे मात्रै पास हुन्छ, नत्र हुँदैन भन्ने होइन त। किनभने दुवै सदन भनौँ, एउटा अर्को सदनमा त राष्ट्रिय स्वतन्त्र पार्टी या बालेनको के छँदै छैन, भोलि राष्ट्रिय सभाले त पास गर्दैन, एउटा सदनले पास गर्यो भने त्यो विधेयक पास हुन्छ त, त्यो त निष्क्रिय हुन्छ भन्ने नै हो।
दुवै सदनले गर्नु छैन, गर्दैन। हो,
त्यो होइन। यहाँ धेरैको म संविधानको धारा 114 को उपधारा 2 पढेर सुनाउँछु। हेर्नुहोस्, कुनै प्रत्येक अध्यादेश जारी भएपछि हेर्नुहोस् है, एकदम बुझ्नुहोस्, सङ्घीय संघको दुवै सदनमा पेश गरिन्छ, दुवै सदनले स्वीकार नगरेमा, दुवै सदनले स्वीकार नगरेमा मात्र निष्क्रिय हुन्छ भने, सदन स्वीकार नगरेमा त्यो विधेयक निष्क्रिय हुन्छ। तर एउटा सदनले स्वीकार गर्यो भने के हुन्छ त? त्यो निष्क्रिय हुनको लागि दुईटै सदनले गर्नु पर्यो
यो त तपाईँहरूको भाषामा कानुनी जटिलता हो, तपाईँहरू यो संविधानमा छ, तर यसको पनि त आफ्नै व्याख्या होला नि त।
होइन। अनि सर तपाईँ संविधानको कुरालाई सही अर्थमा नबुझेर अनि जटिलता हो, कानुन व्यवसायले बङ्ग्या भन्ने पाइन्छ, शब्द त पढिदिउँ नि त, मैले बोलेको छैन।
दुवै सदनले स्वीकार नगरेमा
ओ दुईटै सदन, किनभने कुनै विधेयक निष्क्रिय हुनलाई दुवै सदनले स्वीकार नगरेमा निष्क्रिय हुन्छ, तर यदि एउटा गऱ्यो भने निष्क्रिय हुँदैन भन्नु खोजेँ मैले।
एउटाले गरे पुग्यो।
एउटाले गऱ्यो भने निष्क्रिय हुनु पऱ्यो, निष्क्रिय हुने हो। यहाँ शब्द के छ निष्क्रिय, हेर्नुहोस् त। त्यही त म तपाईँहरूको बानी के छ भने केही कुरा शब्द संविधान या कानुनको शब्द बोलेर भन्यो भने शब्द नबुझिदिने, वकिलले गभर्मेन्टको
सुन्नुहोस् न, तपाईँले हामीहरूलाई अब्जस दिइरहनु भन्दा खासमा के हो भने हामीले त्यहाँ रहेका जटिलता या त्यसले दिन सक्ने अर्थ त दुई अर्थ छ नि।
जो छैन, छँदै छैन, कसैले म पढेर सुन्छु फेरि यस तपाईँले यही छँदैन।
तपाईँले जसरी एउटाले मात्रै गर्यो, एउटाले गरे पुग्छ भन्नुभयो, तर त्यहाँ दुवै छ,
त्यो मैले बोलेको शब्द पढाउनु त, शब्द पढाउनु त, त्यसैले त भने तपाईँहरू ल हेर्नुहोस्, दुवै सदनले स्वीकार नगरेमा भन्नु चाहिँ यो स्वीकार गरेन, म स्वीकार गर्दिनँ भन्यो, दुवै सदनले गर्नु पऱ्यो।
दुवै सदनले।
दुवै प्रतिनिधि सभा र राष्ट्रिय सभाले स्वीकार नगर्यो भने निष्क्रिय हुन्छ। तर राष्ट्रिय प्रतिनिधि सभाले स्वीकार गर्यो, राष्ट्रिय सभाले अस्वीकार गर्यो भने के हुन्छ त? दुवैले होइन, एउटाले स्वीकार गर्यो अस्वीकार गर्यो, एउटाले स्वीकार र अर्कोले अस्वीकार गर्यो भने निष्क्रिय हुँदैन। निष्क्रिय हुन दुवैले अस्वीकार गर्नुपर्छ, होइन? शब्द यही लेखेको छ। त्यसै भन्नुको अर्थ के हो भने विधेयक अध्यादेश आफैमा ल बनिसकेका हुँदैन, त्यसलाई स्वीकार गरेपछि त्यसलाई प्रतिस्थापन विधेयकमा ल्याउनुपर्छ। फेरि प्रतिस्थापन विधेयक भएपछि यो अध्यादेश विधेयक रूपबाट पेश हुन्छ। संविधानको धारा 111 ले मेरो आर्टिकल भोलि नागरिकमा यही विषयमा डिटेल आर्टिकल आउँदैछ। अब संविधानको धारा 111 ले त्यो प्रतिस्थापन विधेयक भनेको विधेयक हो र नेपालको संविधान के भने प्रतिनिधि सभा र राष्ट्रिय सभामध्ये प्रतिनिधि सभा जहिले पनि माथि छ, राष्ट्रिय सभा तलै छ। राष्ट्रिय सभाले पास नगरेको ऐन प्रतिनिधि सभाले पास गर्न सक्छ, तर प्रतिनिधि सभाले पास गरेको ऐनलाई राष्ट्रिय सभाले निष्क्रिय गर्न सक्दैन, रोक्न सक्दैन। यो चाहिँ संवैधानिक। र राष्ट्रिय प्रतिनिधि सभाले गभर्मेन्ट पनि गिराउन सक्छ, गठन गर्न सक्छ, राष्ट्रिय सभाले सक्दैन। यी संवैधानिक संरचना नबुझिदिने हो भने यो जब माथिल्लो हैसियत भएको प्रतिनिधि सभाले गर्ने कामलाई राष्ट्रिय सभाले रोक्न सक्छ र त्यो व्याख्या गरेर त्यसैले दुईटै सदनले स्वीकार नगरेको अवस्थामा निष्क्रिय हुन्छ, एउटा मात्र सदनले स्वीकार गर्यो भने निष्क्रिय हुँदैन, त्यति लेखेकै छ। त्यसैले अहिलेको बालेन सरकारलाई यो अध्यादेश पारित गर्न समस्या छैन।
हुन त हनिमुन पिरियडमा खासै आलोचना या समर्थन पनि नगर्ने भनेर यहाँले भनिसक्नुभयो, त्यो जरुरी पनि हुँदैन।
तर सकारात्मक खबरदारी गर्नु पनि उचितै हो, त्यसलाई अन्यथा नगर्ने।
प्रमुख विपक्षी दलका सभापति गगन थापाले सरकारका पछिल्ला कदमहरू सर्वसत्तावाद लाद्नतर्फ उद्धत भयो भनेर भनेको छ। यो साँचो हो?
साँचो त होइन, उहाँले भन्नु पाउने अधिकार छ, उहाँ प्रतिपक्ष हुनुहुन्छ। अब को साँचो र को गलत भने तपाईँले र मैले भनिदिने भने जनताले जाँचिहाल्छ नि। बालेन शाहले गरेको काम कारवाही, गगन थापाजीले गरेको विरोधको परिणति भोलि काम हुँदै जाँदा कुन ठिक हो भने त जनताले समय लाग्छ। आज पक्ष प्रतिपक्षमा बसेको उनीहरूले त्यो धर्म उहाँको हो, म ससम्मान उहाँले गरेको विरोधलाई पनि सम्मान गर्छु। तर कुनै पनि प्रतिपक्षले एउटा चाहिँ सकारात्मक विरोध गर्नुपर्छ, तर सरकारले पनि प्रतिपक्षले विरोध गर्यो भने रिसाउनु हुँदैन, आफू निरपक्ष भएर सही तरिकाले काम गर्दै जाने। प्रतिपक्षले चाहिँ एउटा चाहिँ यही हो यो के अरे संवैधानिक व्यवस्था या यो चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसीको ब्युटी भनेको नि, सुन्दरता भनेको नि यही हो। प्रतिपक्षले विरोध गर्ने र खबरदारी गर्ने, त्यस कानुन र संविधानको सीमाना रहेर प्रतिपक्षको विरोधलाई चाहिँ झेल्दै अगाडि बढ्ने यही एउटा ब्युटी हो, यसलाई अन्यथा लिनु हुँदैन।
100 दिन भएको छैन, तर सुशासनका नाममा या पुनर्संरचनाका नाममा सरकारले आफ्ना गतिविधिहरू अगाडि बढाउनको लागि हतार गरेको भनेर तर्क गर्नेहरू पनि छन्। यो तर्क सही हो कि गलत हो, कसरी लिन सकिन्छ?
निश्चय पनि हतार त गरेको चाँडै गर्ने खोजेको हो।
गर्न खोजेकै हो।
जरुरी थियो?
किनभने 5 वर्षमा यो सरकार बसेर 40 वर्षदेखिको व्यक्तिलाई सुधार गर्नु छ, समय कम छ, काम बढी छ, जनताको चाहना र आकाङ्क्षा असाध्यै बढी छ र यो सरकारलाई काम नगरी छुट छैन कि।
5 वर्ष रासोपाका लागि यो सरकारका लागि कम हो?
त्यसैले
यो सरकारका लागि 5 वर्ष थोरै हो।
थोरै हो नि त, त्यसै थोरै हो यदि यही गतिमा काम गरिएन भने। त्यसैले हतार त हो, तर 5 वर्षमा 40 वर्षको व्यक्तित्व फाल्नको लागि यो हतार योभन्दा पनि बढी स्पिड जानुपर्छ। तर यति भन्दै गर्दा यो सरकारलाई संविधानको परिधि, कानुन र विधि र सम्बन्धलाई उल्लङ्घन गर्ने अधिकार चाहिँ छैन है। त्यसमा केही कमजोरी हुन सक्लान्, हामी अलि रोक्न सक्छौँ, तर कानुन र त्यसैले संविधानको दायरामा बाँधिनु पर्ने, पद्धतिलाई एकैचोटि धेरै फोड्न पनि नसक्ने, तर डेलिभरी गर्न दिन सक्ने सरकारलाई कम गाह्रो होला त। हामीले त्यो बालेन सरकारको एउटा नयाँ पृष्ठा छन्, अनुभव कम छ, व्यक्ति छ, तिनीहरूले गर्नुपर्ने काम त्यही ठाउँमा तपाईँलाई राख्यो भने के हुन्थ्यो? विरोध गर्नु त सहिलो छ, काम गर्न त गाह्रो छ। यति भन्दै गर्दा म बालेन सरकारको समर्थक पनि होइन, म विरोध पनि गर्ने होइन। त्यो गुण र दोषको आधारमा ठिक छ भन्ने कुरालाई ठिक भन्छु, गलत छ भन्ने कुरा भयो भने हामी विश्लेषण गर्ने कुरा त्यही हो। तर अहिलेलाई यति भन्दै गर्दा राजनीतिक रूपबाट, सामाजिक रूपबाट विरोध गर्ने ठाउँ होला, तर यदि म कानुनको विद्यार्थी भएको नाताले के गर्छु, दुईवटा तिनवटा जे निर्णय बालेन सरकारले गरेको छ, बालेन सरकारले संविधान र कानुन चाहिँ मिचेको छैन। म यो कुरा चाहिँ कुनै पनि विज्ञसित छलफल एकदम आँखा जुधाएर छलफल गर्न सक्छु।
सरकार गठन हुने बित्तिकै सुशासनका नाममा या भ्रष्टाचार नियन्त्रणका लागि भनेर कतिपय व्यक्तित्वहरू समात्यो, जुन अपरिपक्व पनि मानियो। त्यस्तै अर्को निर्णय सुकुम्बासी बस्ती खाली गर्ने भन्ने जुन कार्यान्वयन पनि भयो काठमाडौँ उपत्यकामा। हिजो विगतमा काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीका कारण मैले सुकुम्बासी बस्ती खाली गर्न सकिनँ भनेका अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले आफू सरकारमा आउने बित्तिकै त्यो काम गर्नुभयो। यसलाई त्यति बेलाको बदलाको भाव हेर्ने कि राजनीतिक लहर मान्ने कि या अहिले सुकुम्बासीको समस्या सम्बोधन गर्नै पर्ने बाध्यता सरकारलाई थियो?
यसलाई बुझ्नुभन्दा अगाडि एउटा गिलासमा आधी पानी छ भरिएको, एउटाले आधी खाली भन्छ ऊ पनि राइट, एउटा आधी भरिएको भन्छ त्यो पनि राइट। तर यति भन्दै गर्दा म सुकुम्बासी कुरा हुँ, सुकुम्बासीलाई घरबार बिन हुनेर बस्नुपर्ने अवस्था दुःखद हो। बालक बच्चाहरू महिलाहरू छन्, आफै अचारमा बसेको घरमा सुन्नु सुन्नु भन्न दिनु मलाई त्यो थियो।
हेर्नुहोस् त, बच्चाहरूको विद्यालयको शिक्षामा डिस्टर्ब भएको छ,
त्यसैले पुनः त्यसलाई उठाइएको ठाउँमा तुरन्त गर्नुपर्छ, पहिल्यै व्यवस्थित गरेको राम्रो हुन्थ्यो। तर सुकुम्बासी भनेको त आफ्नो हक नभएको सरकारी जग्गामा बस्या हो नि त। के कारणले घर बास नभएर आफू बाँच्नको लागि जहाँ पाइन्छ त्यहीँ बस्या हो, अतिक्रमण त हो नि त। त्यहाँ हुकुमबासी त बढी छँदैछन्। सुकुम्बासीको कुरा आउँदाखेरि सुकुम्बासी भन्दाखेरि हुकुमबासी, काठमाडौँमा 50% हुकुमबासी, 50% सुकुम्बासी। तर ती दुवैले अतिक्रमण त सरकारी जग्गा गरे हो नि त। नेपालको कानुनले चाहे सुकुम्बासी होस् चाहे हुकुमबासी होस् कोही होस्, सरकारी जग्गा अतिक्रमण गर्नु अवश्य व्यवस्था गर्नु हुँदैन, त्यो त हो नि। तर के कारणले चाहिँ हुकुमबासीलाई गऱ्यो भने हामी कारबाही गर्छौँ र सुकुम्बासीलाई किन गाली गर्दैनौँ भने उनीहरू केही घरबार बिन नभएका निरीह छन्।
निरीह छन्,
त्यसै उनीहरू निरीहको अर्थमा हो, तर आफैमा कानुनी रूपबाट उठाउनु त गलत होइन। तर के कुरा चाहिँ हामी बोलौँ भने उठाऊ या नउठाऊ, सुकुम्बासीको समस्या बृहत् छ, आज बनेको होइन, 40 वर्षदेखि हो। र नेपालमा यदि यो बालेन शाहले सोचेको अनुसार काम गर्न दिने हो भने हजारौँ बिघा हजारौँ रोपनी जग्गाहरू अझै पनि लुकेर रहेका छन्। यदि त्यसलाई निकाल्न सक्यो भने यी सबैलाई राख्न सक्ने व्यवस्था पनि छ। केही समय लाग्छ, तर यति भन्दै गर्दा ती निरही ती व्यक्तिलाई चाहिँ आँखा चिम्लेर खाली गर्नु हुँदैन। त्यो कुरामा बालेन सरकारलाई तुरन्त चाँडोभन्दा चाँडो शिक्षा, स्वास्थ्य, बास, कपास र बासलाई व्यवस्था गरेर गर्नुपर्छ। तर त्यति भन्दै गर्दा कानुनलाई पनि मान्नु पर्ने, उसलाई के भने अतिक्रमणलाई पनि उठाउनु उसको दायित्व हो संविधान अनुसार। सरकारी जग्गा, प्रति जग्गा जो जसरी अधिकार चाहिँ सुन्नु न, जति सुकुम्बासीलाई त्यहाँ बस्ने अधिकार छ त्यत्तिकै त्यो सार्वजनिक जग्गामा चाहिँ पार्क बनेर राम्रो हावा बसेर आउने पनि त अधिकार अर्कोको होला नि त।
तर नागरिकप्रतिको दायित्व पनि त हुन्छ होला नि।
अधिकार त एउटा मात्रै छैन, साथसाथै व्यवस्थित चाहिँ यो व्यवस्थापन गर्ने त्यहाँ भोलि के अरे बागमती विष्णुमतीको किनारमा बसेको मान्छेले भोलि बाढ आउँदा त 2-3 वर्ष अगाडि मान्छे बगाएर पनि लगेको थियो नि त, त्यो बेला पनि दोष आउँछ। तिनीहरूको पनि ज्यान सुरक्षा राख्नलाई गरिन्छ। यी धेरै विरोध कुरा छन्, तर यसलाई अब गुण र दोषको आधारमा समाप्त गरौँ। अहिलेको सुकुम्बासीलाई खान बस्न चाहिँ र शिक्षाको तुरन्त व्यवस्था गर्नुपर्छ। र यहाँ मात्रै हेरेर भने नेपालको अरू ठाउँमा पनि यो भएको अनुभवलाई केही गल्ती भए त्रुटि छ भने भोलि सुकुम्बासी समस्या सल्भ गर्दा यो त्रुटि पनि नहोस्। त्यसैले त अहिले 35 दिनको सूचना दिएको छ, अरू जिल्लामा अरू जग्गा खोजिरहेको छ, त्यहाँ पनि उठाउँदैछन्।
कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू मन्त्रीहरूले नै त्यसरी चाहिँ अतिक्रमण गरेर घर बनाएको भनेर खबर सार्वजनिक पनि भएको छ।
मैले भनिनँ, छैन, गर्दैन।
यसले असर गर्छ कि गर्दैन? यसले रोक्छ कि रोक्दैन?
यो के हो भने राम्रो कुराको लागि खबरदारी गरेको हो कि आखिरमा यो सरकार भने पनि त मान्छे त हो नि। यो सरकारले केही खबरदारी गर्यो भने दुई तिहाईको बहुमत छ, मात्तिन पनि सक्छ, पात्तिन पनि सक्छ, ऊ ए म जे पनि गर्न सक्छु भन्ने पनि त घमण्ड होला। यो किसिमको खबरदारी, होसियारी या चाहिँ दिशा गऱ्यो भने ऊ पनि त सम्हालिनु भने ए मैले धेरै गरेँ भने जनताले विरोध गर्न सक्छ कि म जनताको म जितेको नै जनताको चाहनाले हो, मैले कुनै पार्टी बनाएर एकैचोटि नेपाल अधिराज्यभरि सम्झना गरेर जितेको होइन, जनताको चाहना अनुसार जितेर केही परिवर्तन खोजेको छ भने मैले जनताको चाहना अलिक चाहिँ भड्कियो भने मैले तिनीहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भने यो राम्रै पक्ष हो। यसलाई अन्यथा नल्याउँ। आज 90 दिन पनि पुगेको छैन, काम गर्ने मौका दिउँ र त्यति भन्दै गर्दा आँखा चिम्लेर प्रतिपक्ष बस्ने भने खबरदारी चाहिँ सकारात्मक खबरदारी गरी भइरहेको।
90 दिन पनि पुगेको छैन, तर 90 दिन पुगिसक्यो। खास गरी प्रधानमन्त्री बालेन्द्र शाह सार्वजनिक मञ्च या नागरिक सम्मिलित समारोहमा चाहिँ देखिनुहुन्न, उहाँ बोल्नुहुन्न, अर्थात् फेसबुकमा लेख्नुहुन्छ। लोकतान्त्रिक मुलुकको प्रधानमन्त्री नागरिकसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया नगर्ने या चाहिँ सार्वजनिक समारोहमा नदेखिने, यसलाई कसरी लिन सकिन्छ?
उहाँ चुनाव जितेर आउनुभएको बोल्नको लागि हो कि कामको लागि? अहिले काम त हेरौँ न, उहाँले नबोल्दा नबोल्दै बोल्यो भने पनि गाली खाने, के के बोल्यो, आवश्यक अनावश्यक कुरा बोल्यो, भाषण त गर्यो नि, यो पनि गर्छु, सिङ्गापुर 10 वर्षमा सिङ्गापुर बनाउँछु, 20,000 विद्यालय ल्याउँछु भने घर घरमा पानीको पाइप राख्छु बोल्दाखेरि त्यो पनि ठिक। अनि नबोलेको र बालेन्द्र शाह त्यो एउटै कुरा हो। प्रश्न के छ भने यी 3 दिनमा के के काम गरे? सुकुम्बासीका समस्या गाह्रो भयो, जनतालाई अवसर भयो, तर त्यो समस्याले सुल्झाउनु पर्ने कुरा आयो। हिजो राजनीतिक नियुक्तिलाई गरिसकेका छन्, आज संवैधानिक परिषदको चाहिँ न्यायाधीश नियुक्ति धेरै स्टेप बाई स्टेप गरेका छन्। अरू भ्रष्टाचारका लागि कामहरू गरे, त्रुटिहरू होला, काम गर्नेको त त्रुटि हुन्छ नि, काम नगर्ने त कहाँ त्रुटि हुन्छ र? तर त्रुटि भन्दाखेरि एकचोटि त्रुटि हुन सक्ला, दुईचोटि त्रुटि हुन सक्छ, बारम्बार त्रुटि पनि गर्न पाइँदैन, त्यो खबरदारी हुनुपर्छ। त्यसैले यसलाई हामी के हेरौँ भने खबरदारी गुण र दोषलाई हेरौँ। बालेन शाह एकदम राम्रो गर्छ भनेर हामी ढुक्क पर्ने अवस्था पनि छैन। बालेन शाहले केही पनि गर्दैन, तानाशाही हुन्छ, केही काम गर्दैन, खालि बोलेर आफ्नो मात्रै स्वार्थ गर्न आएको छ भन्ने पनि नसोचौँ। 90 दिन हेरौँ, morning show the day भनेको छ, उसले गरेको कार्यकालमा 9 महिनापछि केही न केही आउनै पर्छ र उसलाई 100वटा चाहिँ कार्य चाहिँ देखाएको छ, त्यो गर्नुपर्ने छ।
Morning shows the day.
त्यसैले हेर्नुहोस्, अहिले मन्त्री किन बालेन मन्त्रीहरूले पहिला भाषण गर्न गएकै छैन, उद्घाटन गर्नु गएको छैन, भाषण गर्नु गएको छैन, भेट्न तपाईँले पाउनुहुन्न, के यो गरेर त भेट्न त हामी पहिला त भेटे हो नि त। प्रधानमन्त्री बिहान 9 बजीदेखि बेलुका रातभरिसम्म मिटिङ मात्रै गर्थ्यो, काम केही हुन्थेन। त्यसैले यसलाई चाहिँ अब हामी प्याराडाइम सिफ्ट पनि भनौँ न। आज बालेन शाहलाई तपाईँ यसरी अन्डरमाइन किन नगर्नुहोस्, म बालेन शाहको समर्थक होइन, किन नगर्नुहोस् भने जो मान्छेले कसैलाई थाहा नदिकन मेयरमा त्यत्रो बहुमतले जित्छ, जो मान्छे एक महिना अगाडि मात्र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जोइन हुन्छ, उसको कुनै पार्टी सङ्गठन छैन, नेपाल अधिराज्यभरि 283 82 भोट ल्याएर प्रधानमन्त्री भइदिन्छ, त्यो के?
मैले अन्डरमाइन गरेको होइन,
अनि त्यो व्याख्या गर्न नसकेपछि अरू के भन्छ नि, यो विदेशी तत्त्वले उठाएको भन्छ।
तपाईँले भनेकै कुरा तपाईँको आग्रहलाई मान्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई अन्डरमाइन गर्ने जो मेरो हैसियत छैन, तर पनि विपक्षी दलहरूले का नेताहरूले सार्वजनिक रूपमा के भनिरहेका छन् भने, के भन्छन् भने जेनजी आन्दोलन, बालेन्द्र शाहको उदय, निर्वाचनको परिणाम र अहिलेको सरकारको काम कारबाही, यो सबैमा अदृश्य शक्तिको हात छ, अदृश्य शक्तिका अनुसार सरकार चलिरहेको छ, अझ ठ्याक्कै भन्यो भने डिप स्टेटले सरकार चलाइरहेको छ भनेर आरोप लगाइरहेका छन्।
यो धेरै कुरा हामी आफ्नो सोचमा
यो आरोपलाई सरकारले खण्डन गर्नुपर्छ कि पर्दैन? तपाईँले कसरी लिनुभएको छ?
पर्दैन, पर्दैन, किनभने त्यो चाहिँ डिफेन्समा बस्ने त्यो आरोप बिना त नत्र त्यत्रो वर्ष नेपाल अधिराज्यभरि 40 वर्षसम्म सत्ता शक्ति पार्टी बनाएर बसेको मान्छेलाई दुई तिहाई बहुमतले फालिदियो भने त यदि तिमीलाई त्यो आरोप लागेन भने त उनीहरूले डिफेन्समा गर्ने कुरा छैन।
किन?
हामीले गर्नु नगर्नु काम गरिरहेका छौँ, जनताको मन यति दुखाएका रहेछौँ कि दुई तिहाई बहुमतले चाहिँ पुरा दल परिवर्तन नभए पनि मत परिवर्तन गरेको छ, त्यसको जस्टिफाई गर्ने कुरा के त भन्दा ए विदेशी तत्त्व, नत्र विदेशी तत्त्व नभन्ने बित्तिकै किन के नेपाली जनताको दिमाग खुस्क्याउनु पर्यो कि यो नेताको दिमाग खुस्क्याउनु पर्यो हो? न त दुई तिहाई बहुमत किन आयो त भन्दाखेरि परिवर्तन चाहना हो, यी नेताले गरेकै होइनन्। आफू शक्तिमा बसेर I'm the king. कति बजी भनिन्थ्यो भने नेताहरूले तिमीहरू के बोल्छौ, गुडेली खेलाए, हाम्रो त सङ्गठन छ, देखाउँ त चुनाव देखाऊ, हाम्रो दुई तिहाई बहुमत छ। त्यो बहुमतको दममा थियो, जनताले पत्याएनन्। अब त्यो कुरा चाहिँ गरेपछि अब एकदम सानो साइजमा छ, यिनीहरूले बरु आफूलाई ओहो हामीले गल्ती गऱ्यौँ, भविष्य जनताको विश्वास जित्नुपर्छ भनेर पार्टीलाई मजबुत गर्नु कहाँ छ कहाँ छ, ए विदेशी तत्त्व भनेर भनेपछि यो देशमा के स्वदेशी तत्त्वले नि राजनीति गर्न सक्दैन। त्यसपछि आज विदेशी तत्त्वले ऊ पनि त हिजो पनि विदेशी होला नि त, त्यो गठबन्धन गराउनु विदेशी, त्यसो नभनौँ, आफ्नो राष्ट्रियतालाई असर पर्ने गरेर आफ्नो स्वार्थको लागि अरूलाई चाहिँ विदेशी तत्त्व होइन, किनभने उसलाई जस्टिफाई गर्ने आधारै छैन, यो बाहेक अरू आधारै हुँदैन।
एउटा विश्लेषकको दृष्टिकोणमा प्रधानमन्त्री बालेन्द्र शाह र उहाँ आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी बीचको सम्बन्धलाई कसरी हेर्नुभएको छ? रवि लामिछानेसँगको यो खालको घनिष्ठता 5 वर्षसम्म निरन्तर जाला कि नजाला या बीचमै ब्रेक होला?
हेर्नुहोस्, तपाईँले रिसर्च गर्नुभयो, बालेन बिना रविजीको पार्टीलाई गाह्रो पर्छ, रवि बिना बालेनजीलाई गाह्रो पर्छ। किनभने यो त संसदीय पद्धति हो। बालेनजी जति पपुलर भए पनि उहाँ प्रधानमन्त्री टिक्नको लागि उहाँको पपुलारिटीले काम गर्दैन। उहाँ टिक्नुको लागि चाहिँ संसदमा 138 सिट त चाहिन्छ। 138 सिटको संसदीय दलको नेता हुनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँलाई नेता बनाइदिएको छ। भनेको हुनाले अब उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विरोध गरेर जानै सक्नुहुन्न कि पार्टी भन्नु दिनु, मलाई भन्नु दिनु, भन्नु होइन, भन्न दिनु, भन्नु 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 होइन होइन पछि आउला, मलाई भन्न दिनुहोस्।
होइन, यता कता सम्बन्ध बिग्रिएको खबर चर्चा चल्छ क्या नि।
त्यो भनेपछि अब रह्यो रविको कुरा गरौँ। बालेनको इमेज र यो चाहिँ करिश्माले यति जनताको विश्वास जितेको छ कि भोलि बालेनले छोडेपछि रवि लामिछानेको पार्टी पनि कमजोर हुन्छ। त्यसैले ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा चाहिँ रवि बिना बालेनको अस्तित्व गाह्रो छ, बालेन बिना रविलाई छैन। त्यसैले 2-3 वर्ष गरेको छैन र यो नयाँ पार्टी हो, इस्टाब्लिस गर्नुपर्ने भने काम देखाउनु पर्ने छ, किन सङ्गठन त छैन नि। यिनीहरूले पिक गरेका सबै कतिपय मान्छेलाई त रविजीले चिन्नुहुन्न आफ्नो समाज, जो उठायो जित्यो। तराईमा त न रवि लामिछाने स्वतन्त्र पार्टी बालेन शाह घन्टी घन्टी भनेर जितेको छ भने यो भन्नुको अर्थ के भने यिनीहरूलाई पनि त पार्टी बनाउनु जरुरी छ। 5 वर्षमा त सञ्जाल बढाउनुपर्छ, एउटा अल्टरनेटिभ पार्टीको रूपबाट। आजसम्म अल्टरनेटिभ पार्टी चुनावमा सत्तामा आउने एउटा कुरा हो। यिनीहरूले मत पाएका छन्, पार्टीको समर्थन पाएका छन्, कार्यकर्ता त पाएको होइन नि।
तर सम्बन्धमाथि प्रश्न गर्नेहरूलाई के सुविधा छ भने प्रधानमन्त्री बालेन्द्र शाह संसदीय दलको बैठकमा जानुहुन्न, पार्टीको सचिवालय बैठकमा जानुहुन्न या पार्टीका गतिविधिमा जानुहुन्न, त्यसैले आफ्नो अनुकूल मात्रै काम गर्नुहुन्छ, रवि लामिछानेसँगलाई अन्डरमाइन गरिरहनु भएको छ भन्ने त देखिएको छ नि त।
यो कसले राष्ट्रिय प्रजातन्त्र पार्टीका भित्रका कार्यकर्ताले भन्यो भने कि बाहिरकोले भन्ने हुन्? भने कसले भने मैले यही बाहिरकोले भने भने अर्का पार्टीमा लोग्ने स्वास्नी कुन ठाउँमा सुतेका छन्, रोग्ने मान्छेको के सम्बन्ध छन्, बाहिरको लोग्ने मान्छेले के मतलब भयो? त्यो झगडा त लोग्ने स्वास्नी परिवारकै कुरा होला नि त, कुन घरमा बस्ने कुन घरमा बस्ने हुँदा। यो कुरा के यदि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले हाम्रो नेता आएन, संसदमा बसेन, बोलेन भनेर बोल्ने त उसको पार्टीको नेता आफ्नो नेतालाई उसले बोल्ने होला नि। नेपाली कङ्ग्रेस र एमालेकोले बोलिदिने हो र?
अर्को कुरा पनि चर्चा के हुन्छ भने, के चलिरहेको छ भने बालेन्द्र शाहले पार्टी सभापति रवि लामिछानेमाथि घाँटीमा मुद्दाको तरबार चाहिँ राखिराखेका छन् भन्ने पनि छ।
अब तपाईँले यति धेरै क्वेसन गर्दाखेरि म बालेन्द्र शाहको लागि बोल्दिनँ आएको, राजेन्द्र पाठकको रूपबाट भनी जसो देखिन थाल्यो, त्यो हुँदै होइन। अब यो आन्तरिक कुरा, मलाई यसको म एज अ विश्लेषक मलाई मतलबै पनि भएन। उहाँले घाँटीमा तरबार राख्ने हो कि त्यो आन्तरिक कुरा हो। म I don't care बिरालो रातो छ कि कालो छ हरियो छ कि मलाई सरोकारै भएन, तर त्यो बिरालोले मुसा समात्नु पर्यो। जसले च्याप्प मुसा समातेर मार्न सक्छ त्यो बिरालो चाहिँ सक्षम बिरालो। त्यसैले रवि लामी बालेन शाह रविसित घाँटी जोडिएको छ कि झगडा गरेको छ कुस्तीहरू मलाई छैन। एज लङ एज यो पार्टी र यो सरकारले जनताको हित र भलाइको लागि अगाडि बढ्छ, देशलाई सुशासन ल्याउँछ, अर्थतन्त्र चलायमान गर्छ, रोजगारी सिर्जना गर्छ र सबै जनताले शान्तिपूर्ण तरिकाले बस्न पाउँछ भने that's best. त्योभन्दा के हेर्नु त मैले?
अर्को एउटा महत्त्वपूर्ण सरकारले गर्न सक्ने सम्भावनाका विषयमा यहाँको विचार र विश्लेषणको मैले खोजी गरिरहेको छु। हल्ला अर्को पनि छ, अब सरकारले छिट्टै प्रदेश सभा विघटन गरेर या पुनर्संरचना गर्दैछ नि त, पुनर्संरचनाका लागि प्रदेश सभा विघटन गरेर नयाँ इलेक्सनको तयारी पनि गर्न सक्छ भन्ने पनि छ। प्रदेश सभामा अर्ली इलेक्सन जरुरी छ कि छैन यो पुनर्संरचनाको सन्दर्भमा?
त्यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सरकारले सोच्ने कुरा हो, किनभने यी जनताप्रति उत्तरदायी छन्। डेलिभरी दिन सक्यो भने यिनीहरू सक्सेस हुन्छन्, डेलिभरी सकेन भने एक वर्षमा ढल्न पनि सक्छन्। त्यसैले आफ्नो सरकारले काम गर्नुको लागि प्रदेशमा त्यही यही सरकारले नेतृत्व दिने हो कि नयाँ ल्याउने हो कि कार्यक्रम गर्ने कुरा नितान्त राजनीतिक निर्णय हो यो।
त्यसैले यो राजनीतिक निर्णय गर्दा त्यसले फाइदा लियो भने लाभ सरकारलाई भयो, त्यो फाइदा भयो भने त्यसको चाहिँ अबजस पनि त लिने हुनाले म त्यति वाकिफ या त्यति गहिरो रूपबाट हेर्न सकेको छैन।
यो सम्भावना देख्नुहुन्छ? यो सम्भावना देख्नुहुन्छ?
म अलिक कानुनको बढी हुने हुनाले यो कतिपय कुराहरू जम्मै कुरा मैले बोलिदिनु हुँदैन। म राजनीतिज्ञ भएर आएको पनि होइन, राजनीतिक विश्लेषक पनि म कानुनको विश्लेषक, संविधानको चाहिँ व्याख्या गर्ने या त्यो विद्यार्थी भएको नाताले म राजनीति
त्यो त संविधानको किताब नै पल्टाएर भनिसक्नुभयो नि।
देखाउनु भन्ने भयो, म शब्द पढ्छु, बोल्छु, मेरो विश्लेषण गर्दिनँ। त्यसै हुनाले त्यसमा चाहिँ म त्यति वाकिफ या त्यति विश्लेषण गर्ने क्षमता राख्दिनँ।
तर यहाँले राजनीतिलाई जति नजिकबाट देखिरहनु भएको छ, सरकारले गरेका काम कारबाही या कानुनी कारबाहीका विषयमा जति देखिरहनु भएको छ, सरकारलाई त हेरिरहनु भएको छ नि त, होइन?
म हेर्छु डिफ्रेन्ट, मैले मात्रै होइन, हामी सबैले हेर्नुपर्छ। अब के यो देश भनेको खालि बालेन सरकारको मात्रै हो? हिजो यो देश केपी शर्मा ओली शेरबहादुर थियो भने उसको मात्रै देश हो। भोलि एमाले माओवादी आयो भने माओवादी देश हो र? यो त सरकार हो, जनताको हितको लागि काम गर्ने। यो देश त हामी सबैको, हामी सबै त्यही रूपबाट लाग्नुपर्छ यो देश बनाउनलाई।
अब अन्त्यमा यहाँले बालेन शाहको नसोध्नुहोस् भन्नुहुन्छ, तर सरकारको काम कारबाही सोध्नै पर्यो।
अनि सोध्न पाउनुहुन्छ।
यो भारतको लिपुलेकको सन्दर्भ जतिवटा नयाँ सरकार गठन भयो त्यस पछाडि बिउतिन्छ, यसमा भारतले चालबाजी गर्छ कि नेपालले आफूलाई बलियो रूपमा देखाउन नसकेको हो कि खालि यो राजनीतिक मुद्दा मात्रै बनाइन्छ?
अहिलेसम्म राष्ट्रियताको नाममा हाम्रो देशको सार्वभौमसत्ता र हाम्रो अखण्डतालाई बलियो गर्ने भन्दा पनि त्यो बहानामा आफ्नो सत्ता र राजनीति गर्ने हो नि जस्तो मलाई लाग्दछ। त्यसैले आज बालेन सरकारले धेरै ठाउँमा बोलेको मात्रै होइन, नबोलेको मात्रै होइन कि परराष्ट्र सम्बन्धमा पनि बोलेको छैन। हेर्नुहोस्, र बोलेर धेरै बोलेका पनि छन्, धेरै बोलेर चिप्लेका पनि छन्। नेपाल, भारत र चीन जस्तो शक्तिशाली मुलुकमा बसेको दुई ढङ्गको तरुणमा बिचेको होइन, हामी बडो सन्तुलित इक्विडिस्टान्सको आधारमा अब यो कूटनीति या द्विपक्षीय सम्बन्धलाई बढाउनु पर्ने हुनाले अबको दिनमा हिजोका हाम्रा दाग, हिजोका हाम्रा खराब पक्षलाई पुरै सफा गर्नुपर्ने छ। त्यसको लागि आजको दिनमा परराष्ट्र मन्त्रालयको परराष्ट्र मन्त्री र बालेन शाहले जुन नीति दिएको विदेशी जो व्यक्तिलाई नभेट्ने, प्रधान राष्ट्रपतिलाई भेट्दाखेरि जबै राजदूतलाई भेट्दा एकैचोटि भेट्ने, इन्डिभिजुअल कोही नभेट्ने जुन गरेको छ,
यो त विगतमा पनि थियो, एकमुष्ट भेट्ने।
अब त्यो एक मिटर कम व्यक्तिगत बढी थियो नि त, उसले त अहिले व्यक्तिगत भेटेकै छैन कि। हिजोको धेरै कुराहरू हामीलाई कमजोर छैन,
यस्तै नभेटेको सन्दर्भमा यहाँले परराष्ट्रको कुरा गरिहाल्नुभयो। जस्तो संसारमा शक्तिशाली मानिएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत सर्जियो गोरलाई भेट्नु भएन, प्रधानमन्त्रीले भेट्न नचाहेको कि उहाँले भेट्न नखोजेको?
त्यो होइन।
त्यस्तै भारतीय विदेश सचिव जो प्रधानमन्त्री बालेन शाहलाई निमन्त्रणा गर्छु भनेर आउन खोज्नुभएको थियो, उहाँलाई नभेट्ने भएपछि आउनु भएन। यस्तो खालको कूटनीतिक नीति या यस्तो खालको परराष्ट्र नीति दीर्घकालीन हुन्छ?
हाम्रो देश कुन सन्दर्भमा हेर्नुहोस् भने अहिलेसम्म कुटनीति नै नगरेको देश टक्क आएको त होइन नि। हिजो पनि त हाम्रो कुटनीति हो, हिजो धेरै बिग्रिएको कुटनीति हो नि। हाम्रो बाह्य सम्बन्ध त धेरै नराम्रो भइसकेको थियो नि। न भारतले हाम्रो चाहिँ प्रधानमन्त्रीले विश्वास गर्थ्यो, न चिनले गर्थ्यो, न अमेरिकाले गर्थ्यो। किनभने हाम्रा नेताहरू भारतमा गयो भने चिन र अमेरिकाको गाली गर्ने, चिनमा गएर अमेरिका र भारतको गाली गर्ने, यस्तो त्यो दोहोऱ्याएर चरित्र भएकोमा अहिले के गर्यो भने हो बालेन शाहलाई भेट्दाखेरि पनि रिस्क छ, चुनौती छ, नभेट्दा पनि चुनौती छ, चुनौती दुवै छ। तर उसले भेट्ने र बढी चुनौती लिनुभन्दा नभेटेको चुनौतीले उसलाई फाइदाजनक छ भने उसले निर्णय गर्यो, निर्णय उसको हो। अब कसैले गलत पनि भन्छन्, कसैले राम्रो पनि गर्छन्। मलाई के लाग्छ भने जुन किसिमको विगतका घटना गर्दाखेरि भारतले पनि रिसाएको छैन, चीन पनि रिसाउँदैन। बरु के भन्छ, ए अहिलेको व्यक्ति त एकदम जेन्युन पो आउँदैछ, यो सानो देश छ, यो छुचुन्द्रो भएर काम चाहिँ गर्दो रहन्छ कि, छुचुन्द्रो राखेर त उसले दुःख पाएकै हुन् भने बाबा। र फेरि चिन इन्डियालाई के छ भने हामी सानो देश हो कि, यसलाई चाहिँ उसले पेलेर लाँदाखेरि उसलाई फाइदा हुँदैन, उसले सम्हालेर लानुपर्छ देशलाई। किनभने सानो देश भयो भने त अन्तर्राष्ट्रिय हुन्छ नि। त्यो भारत र चिनले चाहिँ हामीलाई सम्हाल्ने नै हो।
ए भनेपछि विदेशले र विदेशीले पत्याएको सरकारका रूपमा लिन सकियो होइन?
अब पत्याउला भन्ने आश गरौँ, तर अब पत्याउनुको लागि अझै पुग्दैन। उसले यो जुन यो परराष्ट्र नीतिको काम गरेको छ, अझै अगाडि बढ्दैछ, समय छ, हेरौँ। त्यसै त 90 दिन 120 दिन हेरौँ न। र अहिले बालेन सरकारले तपाईँले चाहिँ एनालाइसिस गर्नै सक्नुहुन्छ। हिजो फेसबुकमा यति गोप्य रूपबाट मिटिङ भएको थियो, कहिले सपनाजीले चाहिँ प्रधानमन्त्री हुनुभयो, के अरे प्रधान न्यायाधीश हुनुभयो बधाई, कहिले यसलाई बधाई, कसलाई उसलाई बधाई। जबसम्म निर्णय आयो नि तबसम्म कति गोप्यता रहेछ त, कति गोप्यता गरेछ। र यो गोप्यता त केवल निर्णयमा मात्र छैन, यो गोप्यता परराष्ट्र नीतिमा पनि छ। तर यो परराष्ट्र नीतिले अब रिस्क हेर्नुहोस्, उहाँले नै प्रधानमन्त्री भएर आइसकेको हुनाले दुई तिहाई बहुमत लिएको हुनाले बेनिफिट पनि उहाँले लिनुहुन्छ, राम्रो गऱ्यो भने, गल्ती भयो भने दोष पनि उहाँले जाने हुन्छ। त्यसै हुनाले है त।
हस् हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। संवैधानिक परिषदको प्रधान न्यायाधीशका लागि सिफारिस र वर्तमान सरकारको केही विश्लेषण काम कारबाहीका विषयमा, काम कारबाही कतिको ठिक कतिको बेठिक, भलै आलोचना र समर्थनको समय नभए पनि आज हामीले प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता गान्धी पण्डितसँग संवाद गऱ्यौँ। आजको इमेज संवादबाट म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।